नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सुकुम्बासीमा डोजर लागेपछि अब भ्रष्टाचारी नेताहरूको मुटुमा डोजर लाग्ने जस्तो देखिएको छ। विपक्षी दलहरू डराइरहेका छन्। बालेन सरकारले एकपछि अर्को एकपछि अर्को नयाँ काम गर्दै जाँदा जनताले पनि वाइ वाइ गरिरहेका छन्। यी यस्तै महत्त्वपूर्ण समाचार रहेको छ। अरू कुन कुन ठाउँमा के भएको छ भन्ने कुरा पनि हामीले जानकारी दिएका छौँ। आज सीआईबीले 3 जना भ्रष्टाचारीहरूलाई समाएको छ। बालेन सरकारले गर्न थालेको काम देखेर सबै उत्साहित भएका छन् भने अब केही दिनभित्र प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमण गर्ने तयारी पनि उत्तिकै जुटेको छ। उता अब सुकुम्बासी व्यवस्थापन गर्नको लागि अर्कै कार्यदल गठन भइसकेको छ। अरू विभिन्न ठाउँका देशहरूमा जस्तो नेपालमा पनि अब केही गर्नु पर्दछ र भ्रष्टाचार नियन्त्रण गरेर मात्र देशको विकास हुन सक्छ भन्ने भावना सहित अगाडि बढ्नुपर्ने प्रतिक्रिया दिएका छन्।
नयाँ शक्तिको उदाहरणको रूपमा बालेन शाह र हर्क साम्पाङलाई नै लिन सकिन्छ। 2079 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरको मेयरमा बालेन्द्र शाह र धरान उपमहानगरपालिकाको मेयरमा हर्क साम्पाङ राई स्वतन्त्र उम्मेद्वार दिएर पनि विजय भएका थिए। यस पश्चात नै नेपाली राजनीतिमा नयाँ मोड आएको हो। पुराना दल र विरासतले मात्रै राजनीति टिक्छ भन्ने मान्यतालाई बालेन र हर्कले नै तोडिदिएका छन्। यही जगबाट स्थापित बालेन्द्र शाह अहिले प्रधानमन्त्री छन् भने हर्क साम्पाङ सांसदको चौथो ठूलो दलको नेता छन्। तर बालेन र हर्क नयाँ र वैकल्पिक शक्तिहरूको रूपमा स्थापित भइरहे पनि उनीहरूको सम्बन्ध भने सुमधुर छैन। उनीहरू बीच मेयर हुँदाखेरि नै टकराव रहने गरेकोमा बालेन शाहले फेसबुकको स्ट्याटस मलाई जति गाली गरे पनि गर, तिमीलाई माया गर्न छाड्दिन एकतर्फी भनिरहेका थिए। अर्कोतर्फी भने तेरो माया चाहिँदैन भनेर पनि उनले जवाब पठाउने गर्दछे। तर यसमा टकराव उनीहरूको हर्क र बालेनको सम्बन्ध जति टकराव छ उति मिलनसार पनि छ। यिनीहरू बीच द्वन्द्व अझ बढी देखिन्छ। खास गरी जेनजी आन्दोलनपछि अन्तरिम सरकारमा प्रधानमन्त्री बन्ने चाहना राखेका हर्कले बालेनबाट अपेक्षित सहयोग नपाएको गुनासो गरेका थिए। त्यसपछि नै बालेनले हर्कलाई सम्बोधन गर्दै उक्त स्ट्याटस लेखेका थिए। नरम बोलेन बालेन, आक्रामक तरिका र के भइरहेको छ त? केन्द्रीय राजनीतिमा आरम्भ भएसँगै हर्कप्रति प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाह नर्म बनेका छन्। बालेनको हर्कसँगको सम्बन्ध सुधारका लागि उपसभामुख समेत श्रम संस्कृति पार्टीलाई लिएर तर यो अवस्थामा पनि हर्क नरम बनेका छैनन्। जबकि पार्टी सभापति रवि लामिछाने उपसभापति राप्रपालाई दिन मन्जुर रहँदा पनि बालेनले जोखिम नै मोलेर हर्क नेतृत्वको श्रम संस्कृति पार्टीलाई दिलाए। यद्यपि अझै पनि हर्क बालेन र उनी नेतृत्वको सरकारप्रति सकारात्मक छैनन्। सुदन र सुकुम्बासी प्रकरणमा पनि आलोचना। बालेन सरकारले अहिले सुकुम्बासी समस्या हल गर्ने भन्दै काठमाडौँका विभिन्न ठाउँमा डोजर चलाइरहेको छ। अतिक्रमण भूमिलाई सरकारको मातहतमा ल्याउने अभियान अन्तर्गत बालेन सरकारले काठमाडौँको थापाथली, गैरी गाउँ र मनोहरा डोजर चलाएको छ। तर सरकारको कदमप्रति हर्कले भने आक्रोश पोखेका छन्। उनी बारम्बार बोलेका छन्, विरोधको भाषा मात्रै बोलेका छन्। हर्कले सुरुमा डोजर चल्दा नै बालेनलाई उक्त कदम रोक्न सुझाव दिएका थिए। त्यसयता पनि हर्कले दर्जनौं बढी पटक स्ट्याटस लेखेका छन् बालेनको विरोधमा। उनले सुकुम्बासी बस्ती भत्काउन करिब 2000 सुरक्षाकर्मी परिचालनको विषयलाई पनि आलोचना गरेका छन्। उनले जनतालाई सडकमा पुर्याइएको भन्दै डोजर आतंक तत्काल रोक्न रास्वपा सभापति लामिछानेलाई समेत खबरदारी गरेका थिए। उस्काउँदै सुकुम्बासी यतिमा मात्रै रोकिनन् हर्क साम्पाङ। पछिल्लो अवस्थामा सुकुम्बासीहरूलाई संगठित हुन समेत उस्काइरहेका छन्। सरकारले सुकुम्बासी विरुद्ध काठमाडौँमा चालेको कदम देशभर पनि चल्ने भन्दै त्यसका विरुद्ध सुकुम्बासीहरू एकजुट हुन हर्कले आह्वान गरेका छन्। यसरी नयाँ र वैकल्पिक शक्तिहरूको उदय नेपाली राजनीतिमा भए तापनि ती दलले मुलुक निर्माणको सवालमा भने एकजुट बन्न सकेका छैनन्। हर्क बालेनप्रति यो प्रकरणमा मात्रै होइन, नि वर्तमान गृहमन्त्री सुदन गुरुङको सम्पत्ति स्रोतको विषयमा पनि आक्रामक सुनिएका थिए। तत्कालीन विवाद हर्कले सुधनको तत्काल राजीनामा माग गरेका थिए भने उनीमाथि अनुसन्धान गर्नुपर्ने विषय समेत उठाएका थिए। वैकल्पिक शक्तिको उदय एकै परिस्थितिमा भए पनि फरक विचार, दृष्टिकोण र सिद्धान्त तय गर्ने संघर्ष चल्दा बालेन र हर्क अझै पनि देश निर्माणको मोर्चामा भने एकजुट हुन सकिरहेका छैनन्। यो सम्भावना न्यून देखिएको छ। यसकी पत्नी सहित 10 जना प्रहरी हिरासतमा, शोभा पाठक अस्पतालमा भर्ना। माइती घरमा आज भएको झडपमा संलग्न एमाले सचिव महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई प्रहरीले हिरासतमा राखेको छ। शोभा पाठक नामकी युवती माथि आक्रमणको आरोपमा उनीहरू पक्राउ परेका थिए। माइती घर मण्डलामा सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउन माग गर्दै धरनामा केही महिला धरना बसेका बेला झडप भएको थियो। झडपमा शोभा पाठक घाइते भएको जनाइएको छ। उनी ट्रमा सेन्टरमा उपचारत छिन्। ट्रमाबाट स्ट्याटस लेख्दै पाठकले आफूमाथि महेश पत्नी र नेकपा एमालेका कार्यकर्ताहरूले आक्रमण गरेको बताएकी छन्। उनले लेखेकी छन्, म माइतीघर मण्डलामा बसिरहेको बेलामा महेश बस्नेतकी स्वास्नी र नेकपा एमालेका कार्यकर्ताहरूले आक्रमण गरेको छ। न्यायप्रेमी पत्रकार र आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो ज्यान मार्ने आएका यो जमातलाई प्रहरी परिषदले प्रमुख एमाले निकट भएको कारणले मलाई शङ्का छ। प्रहरीले भने पाठक अस्पतालबाट निस्किएर जाहेरी दिए पश्चात 10 जना माथि कारबाही अगाडि बढाइएको बताएको छ। उनीहरूलाई हाल प्रहरी परिसर भद्रकालीमा राखिएको छ। सचिव महेश बस्नेतले माइतीघर मण्डलामा आफ्नो परिवारमाथि दुर्व्यवहार र प्रहरी धरपकड भएको भन्दै कडा आपत्ति जनाएका छन्। आफ्नो परिवारमाथि भइरहेको साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइतीघरमा तनावपूर्ण स्थिति सिर्जना भएको उनको भनाइ छ। घटनापछि प्रहरीले उल्टै आफ्नी श्रीमती सहित 8 जनालाई गिरफ्तार गरेको भन्दै उनले आक्रोश व्यक्त गरेका हुन्। सामाजिक सञ्जाल मार्फत बस्नेतले भनेका छन्, मेरो र हाम्रो परिवारमाथि गरिएको साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइतीघर क्षेत्रमा भएको भीडभाड र झ्यालबाट हेर्दै गर्दा त्यहाँ उपस्थित केही व्यक्तिहरू केटा मान्छेले समेत मेरो श्रीमती सहित केही महिलालाई गाली गलोज गर्नुका साथै हातपात गरेको बताएका छन्। उल्टै मेरो श्रीमती सहित 8 जनालाई प्रहरीले गिरफ्तार गरेको छ। यस घटनालाई केही सञ्चार माध्यमहरूले गलत ढंगले प्रस्तुत गर्दै भ्रामक प्रचार गरिरहेका छन्, जुन अत्यन्तै दुःख र आपत्तिजनक छ। माइतीघर मण्डलामा जस्तो सार्वजनिक स्थलमा मन नपरेका व्यक्तिहरूलाई बदनाम गर्ने र चरित्र हत्या गर्ने थलोका रूपमा प्रयोग गर्नु निन्दनीय भएको बताएका छन्। सार्वजनिक स्थल माइतीघर मण्डलामा व्यक्तिको चरित्र हत्या गर्ने थलोको रूपमा प्रयोग गरिएको भन्दै उनले यसलाई निन्दनीय बताएका छन्। त्यस्तै संवेदनशील विषयमा सरकार मौन दर्शन बनेर बस्नु उपयुक्त नहुने बताएका छन्। पीडित आफैले न्याय खोज्नुपर्ने अवस्था सिर्जना हुनु, उल्टै उनीहरूमाथि हातपात हुनु र गिरफ्तार गर्नु कुनै पनि लोकतान्त्रिक समाजका लागि राम्रो संकेत होइन। सम्बन्धित निकायले यस विषयमा गम्भीर ध्यान दिई निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्नु आवश्यक छ, अन्यथा सशक्त प्रतिरोध गरिने उनले चेतावनी दिएका छन्। विवादित अभिव्यक्तिबारे रविले भने, जसलाई मालिक हुन मन छ त्यसका लागि रासपा होइन। रासपा सभापति रवि लामिछानेले पार्टीका नेता र सांसदहरूले गरिरहेका विवादित अभिव्यक्तिबारे इङ्गित गर्दै आफ्नो पार्टी मालिक नभए सेवकको रूपमा भएको बताएका छन्। उनले रासपा मालिक बन्न चाहेको स्थान नभएको भन्दै त्यो हेक्का राख्न आग्रह गरेका छन्। उनले अगाडि भने, यति कुरा म भन्छु कि जसलाई मालिक हुन मन छ त्यसका लागि रासपा होइन, हामी सेवक हौं। यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरू हौं, तर त्यसको सजाय रासपाले लिन सक्दैन। पछिल्लो समय रासपा सांसद विराज राज पोखरेल र खगेन्द्र सुनारका अभिव्यक्तिप्रति प्रश्न उठिरहेको छ। सभापति लामिछानेले यी दुई सांसदले दिएका अभिव्यक्तिको विषयमा चाहिँ सेटल भइरहेको उल्लेख गर्दै बचाउ गरेका छन्। सांसद सुनारको अभिव्यक्तिबारे प्रतिज्ञा पत्र जस्तो समुदायको चर्को आवाज सुन्दा झर्को मान्न नहुने भन्दै बचाउ गरेका छन्। खगेन्द्रजीको बारेमा दलित युवा हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषय अलिकति शंकात्मक विषय आयो, उहाँले भन्नुभएको छ। उनले भने, मैले पहिलेदेखि नै भन्दै आएको हुँ, वर्षौंदेखि दलितहरूलाई दमन गरिएको छ, यसको आवाज उठ्नै पर्दछ, अलिकति चर्को हुन्छ, यसलाई झर्को मान्नु हुँदैन, पीडाको अभिव्यक्तिलाई हामी अलिकति सुन्नै पर्छ, मेरो अनुरोध यही छ। यद्यपि एउटा मर्यादाका दायरा सबैका लागि लागू हुनु पर्दछ, अरू चाहिँ अहिले भन्न सक्ने स्थिति छैन। अर्को सांसद पोखरेलले माफी मागिरहेको भन्दै सभापति लामिछानेले माफी मागिसकेकाले त्यसै बेलाई त्यस्तो ठुलो चिज बनाउन नहुने बताएका छन्। ओखलढुङ्गामा भएको विषयमा सोधपुछ भएको विषयमा सार्वजनिक भएका माफी मागिसक्नु भएको छ भन्ने उनले जवाब दिएका छन्।
सर्वोच्च अदालतले व्यवसायी सुलभ अग्रवाललाई थुनामा राख्नुको कारण पेश गर्न आदेश दिएको छ। उनका बुबा शङ्करलाल अग्रवालले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा गर्दै न्यायाधीश शान्ति सिंह थापाले एकल इजलासले यस्तो आदेश दिएको हो। शङ्कर ग्रुप अन्तर्गत जगदम्बा
होल्डका अध्यक्ष अग्रवाललाई सम्पत्ति शुद्धिकरण विभागले चैत 22मा नियन्त्रणमा लिएको थियो। विभागले अनुसन्धानकै क्रममा सुलभका बाबु शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई काठमाडौँबाट नियन्त्रणमा लिएको थियो, तर उनी हाजिरी जमानामा रिहा भएका छन्। इन्फिनिट होल्डका र शङ्कर ग्रुपका रहेको शङ्कात्मक रहेको कारोबार आर्थिक पनि शङ्कात्मक देखेकोले सुलभ पक्राउ परेका हुन्। करोडौंको शङ्कात्मक आर्थिक कारोबार देखिएपछि नेपाल राष्ट्र बैंकले 2.5 वर्ष अघि नै शङ्कर ग्रुप र इन्फिनिट होल्ड सम्बन्धी भएका वित्तीय कारोबारको अनुसन्धान गर्न विभागलाई पत्र काटेको रहेछ। त्यसपछि के के भयो सबै त्योहरू पछि आउने नै छ।
पूर्व भिआइपीहरूले विदेशमा उपचार गर्दा पाउने सुविधा सम्बन्धी व्यवस्था सर्वोच्चद्वारा खारेज भएको छ। सर्वोच्च अदालतले राज्यका पूर्व विशिष्ट व्यक्ति भिआइपीहरूले विदेशमा उपचार गराउन राज्य कोषबाट रकम भराउन पाउने कानुनी व्यवस्था खारेज गरिएको छ। सोमबार बसेको संवैधानिक इजलासले संविधान ऐनसँग बाझिएको कार्यविधि भएकाले व्यवस्था खारेज गर्नु।